नमस्कार, the Buddhist show हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई आज बौद्ध धर्मसँग सम्बन्धित तपाईको प्रश्न हाम्रो जवाफ कार्यक्रमको अङ्क 1 मा हार्दिक स्वागत छ। म तेन्जी शेर्पा। आज तपाईहरूले the Buddhist show YouTube च्यानलमा जति पनि बौद्ध धर्मसँग सम्बन्धित जति पनि कमेन्टहरू गर्नुभएको छ र the Buddhist show च्यानललाई माया गरेर सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिनुभएको छ, त्यो आज म पढ्न गइरहेको छु। र साथसाथै जति पनि तपाईहरूले यसमा प्रश्नहरू सोध्नु भएको छ म त्यसको उत्तर दिन गइरहेको छु। आज तपाईहरूको कमेन्टहरू तपाईहरूको नामसहित म वाचन गरेर तपाईहरूले राख्नु भएको जिज्ञासा मेटाउने प्रयास गरेको छु। र आजको पहिलो कमेन्ट म पढ्न गइरहेको छु र कमेन्ट लेख्नुहुन्छ सोनम सिरे भाइज्यूले लेख्नु भएको छ, दुई आँखाको अर्थ उपाय वर्ग र ज्ञान वर्गमा जनाइन्छ। ल तपाईले सकेसम्म वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले बौद्ध धर्म सम्बन्धित भविष्यवाणी गर्नुभएका एउटा छोटो मिठो भिडियो बनाउनुहोस् र आधुनिक वैज्ञानिकहरूले बौद्ध धर्मलाई प्राथमिकता दिनुभएका कुराहरूलाई हजुरको भिडियो मार्फत सम्प्रेषण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज ल भनेर कमेन्ट गर्नुभएको छ। हुन्छ सोनम सिरे भाइज्यू, तपाईले भन्नुभयो जस्तै पश्चिमेली वैज्ञानिकहरू र पश्चिमेलीहरूले हाम्रो बौद्ध धर्मलाई निकै चासोका साथ अध्ययन र उनीहरूले व्यवहारमा लागू गर्ने गरेको पाइन्छ। त्यस सम्बन्धी म एउटा भिडियो लिएर तपाईहरू समक्ष अवश्य नै उपस्थित हुनेछु। र दोस्रो कमेन्ट रहेको छ धरती बज्राचार्यज्यूले गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, भिक्षु महाशय, इच्छुक महिला पुरुष तपाईहरूको संघमा आश्रय दिनुभएको खण्डमा सायद मानिसहरूलाई धेरै सान्त्वना मिल्थ्यो कि भनेर भन्नुभएको छ। धरती बज्राचार्यज्यू, जति पनि बौद्ध धर्म अध्ययन गर्न चाहन्छ, बौद्ध धर्म सम्बन्धी विभिन्न जानकारीहरू लिन चाहन्छन्, उनीहरूको लागि गुम्बाको ढोका सधैँ खुला रहेको छ। त्यहाँ तपाईँले नियमपूर्वक आफ्नो जति जो बौद्ध धर्मसँग सम्बन्धित पढ्न इच्छुक राख्नु भएको छ उहाँहरूले त्यहाँ गएर एडमिसन लिन सक्नुहुन्छ। उनीहरूले निरन्तर रूपमा अध्ययन गरेर अध्ययन पूरा गर्न पनि सक्नुहुनेछ र यस सम्बन्धी विभिन्न गोम्पाहरूमा गएर तपाईँले जानकारी लिनुभयो भने तपाईँलाई निकै लाभदायी हुनेछ। र रन्जु प्रधानज्यूले लेख्नुभएछ, बुद्धिज्म धर्म कसरी बन्यो फर्स्टदेखि नै सुन्न चाहन्छु भनेर कमेन्ट गर्नुभएको छ। अहिले यो भिडियोमा नै बुद्धिज्म धर्म अर्थात् यो बुद्धको जीवनीसँग सम्बन्धित रहेर बताउनु पर्ने हुन्छ। यो विस्तृत रूपमा बताउँदाखेरि यो भिडियो निकै लामो हुन्छ। त्यसकारणले गर्दाखेरि म हजुरलाई छोटकरीमा के भन्न चाहन्छु भने ईपू 563 मा तथागत बुद्धको जन्म भएको थियो र उहाँले 29 वर्षको उमेरमा गृहत्याग गर्नुभएर उहाँले 6 वर्षको कठोर तपस्या गरिसकेपछि 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गर्नुभयो र बुद्धत्व प्राप्त पछिको जति पनि ज्ञानहरू छ उहाँले सम्पूर्ण प्राणीहरूको हितार्थ जगतमा फैलाउँदै जानुभयो र त्यसैको प्रतीक स्वरूप बौद्ध धर्मको जन्म भयो भन्न सकिन्छ। र यसरी उहाँको 80 वर्षको उमेरमा कुशीनगरमा महापरिनिर्वाण भएको थियो। यसलाई यसरी छोटकरीमा बुझ्नुहोस् र विस्तृत रूपमा पछि एउटा भिडियो लिएर हजुर समक्ष उपस्थित म हुनेछु। र किम उमा लेख्नुहुन्छ, इङ्ग्लिस सबटाइटलमा भए भने झन राम्रो हुन्थ्यो र नानी बाबुहरूले पनि बुझ्न इजी हुन्थ्यो। हजुरको प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। इङ्ग्लिस सबटाइटलमा अब आउने आगामी भिडियोहरू म राख्ने प्रयास गर्नेछु र इङ्ग्लिस सबटाइटल राख्न सिकिरहेको हुँदाखेरि केही ढिला हुने कारणले गर्दाखेरि म यसमा क्षमा याचना गर्न चाहन्छु। र घोले तामाङले लेख्नुहुन्छ, धेरै राम्रो छ गुरु, लासो टसिदेले। गुरु, मेरो प्रश्न तपाईलाई, हाम्रो बुद्धिस्ट ज्योतिष शास्त्रमा लो खामची अरू समग्रमा हिन्दू धर्मावलम्बीहरूको जस्तो 10 ग्रह मिलान तालिका जस्तो कुराहरू बुद्धिस्ट गुरुहरूले किन ल्याउँदैनन्? हिन्दूहरूको बजारमा युट्युबतिर जताततै हुन्छन्। ज्योतिषहरू हाम्रो बुद्धिस्टको हुन्छ होला कि मैले नदेखेको हो, युट्युबतिर अहिलेसम्म देखेको छैन। अब मैले 12 लोको बारेमा हप्ता महिना वर्षको आफ्नो इष्टदेव यो र यो राशिको व्यक्तिलाई यो यो हुँदैछ भन्ने बारेमा जानकारी गर्नु मिल्छ कि गुरु? मैले भन्नु खोजेको प्रश्न हो, हरेक दिनको 10 ग्रह हेर्नै पर्ने हेर्नु पै समग्रमा बुद्धिस्ट ज्योतिषबाट एपबाट हेर्न पाउँछु होला भन्ने धेरै आशा गरेको छु। गुरु लासो फ्याबुला टासी देल्ले, घर मकवानपुर जिल्ला बागमती गाउँपालिका, हाल मलेसिया भनेर लेख्नु भएको छ। तपाईले उठाउनु भएको विषय एकदम राम्रो र अहिलेको सान्दर्भिक पनि हो। हिन्दूहरूको लगायत अन्यहरूको युट्युबमा च्यानल मार्फत विभिन्न व्यक्तिहरूले उनीहरूको सम्बन्धी जानकारी दिइरहेको छ, तर पनि हाम्रो बौद्ध धर्मको बुद्धिस्ट ज्योतिष शास्त्र सम्बन्धी नेपालीमा युट्युबमा कतै राखिएको छैन, अहिलेसम्म पाइँदैन पनि। र तपाईले यदि भोट भाषा जान्नुहुन्छ भने युट्युब च्यानलमा हाम्रो बुद्धिस्ट ज्योतिष शास्त्रको बारेमा बताइएको छ, त्यसको म लिङ्क तपाईलाई उपलब्ध गराउनेछु। र तपाईले आफ्नो भएको जिज्ञासा एपबाट पनि हेर्न पाउन सक्नुहुन्छ कि सम्भव भए त चाँडै पाउनुहुनेछ, हामी प्रयास गर्नेछौँ। र बुद्धिस्ट ज्योतिष शास्त्र सम्बन्धी ज्ञाता एकदम विद्वान गुरुलाई आग्रह र निवेदन गरेर यहाँहरूको सम्बन्धी बुद्धिस्ट ज्योतिष शास्त्र सम्बन्धी यस युट्युब मार्फत म भिडियो ल्याउने प्रतिबद्धता हजुर समक्ष म जाहेर गर्दछु। र नारायण बाजगाईज्यूले लेख्नुहुन्छ, म मेरो जन्मबाटै बुद्धिस्ट हो, मेरो लागि अहिलेसम्मको बेस्ट प्रवचन सुन्नु पायो, thank you गुरु भनेर भन्नुहुन्छ। हजुरको प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। र उहाँले खेम्बो थुप्देन येशेज्यूको भिडियोमा कमेन्ट गर्नुभएको थियो। र यहाँ लेख्नु स्मृति पौडेलले लेख्नुहुन्छ, गुरुजी मेरो एउटा जिज्ञासा छ, त्यो के भने के हामीले अन्जानले गरेको गल्ती र मिस्टेकलाई पनि हाम्रो नराम्रो कर्म हुन्छ र यदि त्यो गल्तीलाई करेक्सन गर्नु भने फेरि कर्म राम्रो हुन्छ कि हुन्न, पूजनीय गुरुमा मेरो कोटी कोटी दर्शन भन्नुभएको छ। र उहाँकै प्रति उत्तरमा माओ श्रेष्ठले पनि उत्तर लेख्नु भएको छ। Smriti Paudel, whether your mistake is by accident or intentional, you must suffer from that mistake. If not in this life span, but also in your next life too. You will be suffered by your mistake. If you realize your mistake and try to correct it, you will accumulate some merits. Spread compassion and loving kindness. There is a rule of karma. What goes around comes around भनेर लेख्नुभएको छ। उहाँले उत्तर राम्रो दिनुभएको छ। यदि तपाईँले आफूले अन्जानमा गरेको गल्ती तपाईँले थाहा पाउनुभयो भने त्यसलाई मैले गल्ती गरेछु भनेर एउटा पश्चाताप गरेर त्यसलाई परिशुद्ध गर्न खोज्नुभयो भने तपाईँले पुण्य सञ्चय गर्नुहुनेछ र जसको लाभ तपाईँले पाउनुहुनेछ। र हामीले जति पनि नराम्रो कामहरू गरेका हुन्छौँ, चाहे जानेर होस् या नजानेर होस्, त्यसको फल हामीले भोग्नै पर्छ। किनकि जसले कर्म गर्छ उसले नै फल भोग्नुपर्छ, त्यसको फल अरूले पाउँदैन र पनि भोग्नु पनि पर्दैन। त्यस कारणले गर्दाखेरि यदि तपाईँले थाहा पाउनु भयो र त्यसलाई परिशुद्ध गर्न खोज्नुभयो भने तपाईँले पुण्य सञ्चय गर्नुहुनेछ। र पल्जरज्यूले लेख्नुहुन्छ, background music is so irritating, प्रवचन पनि राम्रो सुन्दैन रहेछ भनेर भन्नुभएको छ। यसको लागि म क्षमा याचना गर्न चाहन्छु। मैले के हामीले प्रार्थना गरेर गरेको फल मिल्छ त भनेर भन्ने विषयमा एउटा भिडियो बनाएको थिएँ, त्यसमा ब्याकग्राउन्ड म्युजिक राखिएको छ र अलिकति ब्याकग्राउन्ड म्युजिक बढी भएको कारणले गर्दाखेरि प्रवचन सुन्न गाह्रो भएकोले उहाँले कमेन्ट गर्नुभएको होला, यसको लागि म क्षमा याचना गर्न चाहन्छु। र प्रकाश पीज्यूले लेख्नुहुन्छ, म एक हिन्दू परिवारमा जन्मेको व्यक्ति भए पनि बुद्ध धर्म र परम्पराप्रति बढी झुकाव र आस्था राख्ने गर्छु। भविष्यमा बौद्ध ग्रन्थ अध्ययन गर्ने इच्छा राखेको छु। दुःखको कुरा, हाम्रो बौद्ध दाजुभाइ दिदीबहिनीहरू आफ्नो परम्परालाई त्यागेर इसाई बन्ने प्रक्रिया अहिले बढेको छ। धादिङ र रसुवामा पनि धेरै गुम्बा पुजारीविहीन भइसके। यो असाध्यै गम्भीर कुरा हो। विभिन्न लोभ लालचमा परेर धर्म परिवर्तन गराइएको छ। यस्तो काम कसरी रोक्न सकिन्छ र कसरी आफ्नो धर्म संस्कृतिलाई माया गर्ने बनाउन सकिन्छ, त्यसतर्फ सबै धर्मपरायण आत्माहरू लागि पर्नु पर्यो, मेरो अनुरोध छ भनेर भन्नुभएको छ। उहाँले अहिलेको जुन हाम्रो समाज गाउँ टोलतिर बढ्दो विकृति अर्थात् बढ्दो सामाजिक समस्याको रूपमा धर्म परिवर्तन गर्ने चालचलनहरू रहेको छ, त्यस सम्बन्धी प्रश्न गर्नुभएको छ। र उहाँले भविष्यमा बौद्ध ग्रन्थ अध्ययन गर्ने इच्छा राखेको छ भने चाहिँ यो एकदम राम्रो कुरा हो। तपाईँले विभिन्न गुम्बाहरूसँग विभिन्न गुरुहरूसँग सम्पर्क गर्नुभयो भने तपाईँले ज्ञान लिन सक्नुहुनेछ। र अहिले इसाई बन्ने प्रक्रिया बढेको छ भनेर उहाँले गर्नुभएको छ। यस सम्बन्धी के भन्न चाहन्छु भने यदि तपाईँले आफ्नो राजी खुसी र आफूले बुझेर धर्म परिवर्तन गर्न चाहेको छ भने त्यसमा तपाईलाई कसैको करकाप पनि छैन, कसैको जबरजस्ती पनि छैन कि तपाईले त्यही सनातन पहिलेदेखि आएको धर्म मान्नुपर्छ भनेर। तर यदि कसैको जबरजस्तीमा, कसैको लोभ र लालचमा परेर धर्म परिवर्तन गर्दै हुनुहुन्छ भने त्यो पक्कै पनि गलत हो। किन भन्दाखेरि हामीले हाम्रो धर्मको सार के हो, महत्व के हो त्यसको बारेमा नबुझी पैसाको लोभ लालचमा परेर या केही विभिन्न लालचहरूमा परेर धर्म परिवर्तन गर्नु एकदमै बिल्कुल गलत हो। र उहाँले अर्को लेख्नुहुन्छ, धादिङ र रसुवामा धेरै गुम्बा पुजारी विहीन भइसक्यो भन्नुभएछ। यसको उपाय के छ भन्दाखेरि तपाईँले अहिले जति पनि बौद्ध धर्मसँग सम्बन्धी अध्यापन गराइरहने गुम्बाहरू छ त्यहाँ गएर सम्पर्क गर्नुहोस्। त्यहाँ तपाईँले सम्पर्क गर्नु भएको खण्डमा त्यहाँबाट तपाईँलाई बौद्ध धर्म सम्बन्धी ज्ञान हासिल गर्नुभएका एउटा गुरु स्वयंसेवकको रूपमा उपलब्ध गराइदिनुहुन्छ र उहाँ नै लगेर तपाईँले गुम्बामा विभिन्न पाठ पूजा गर्न सक्नुहुन्छ, बौद्ध धर्मलाई प्रचार प्रसार गर्न सक्नुहुन्छ र बौद्ध धर्म सम्बन्धी सम्पूर्ण ज्ञानहरू तपाईँले लिन सक्नुहुनेछ। यसको उपाय यो रहेको छ। र शङ्कर तामाङज्यूले लेख्नुहुन्छ, thank you तेन्जीजी, एकदम नयाँ नयाँ ज्ञान दिनुभयो, आगामी समयमा नि यस्तै नयाँ नयाँ ज्ञानको प्रतीक्षामा छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद शङ्करज्यू हजुरको यो अमूल्य प्रतिक्रियाको लागि। र राज लामाले लेख्नुहुन्छ, लामा गुरुले वज्रको व्याख्या त दिनुभयो, तर यो वज्र कसरी उत्पत्ति भयो, कसरी कहिलेदेखि बुद्धले उपयोग गर्न थाले, खोइ त यसको उत्तर। अर्को पटक वज्रको इतिहासबारे जानकारी लिएर आउनुहोला लामा गुरुज्यू भन्नुभएको छ। वज्रको उत्पत्ति र यसको बारेमा अहिलेसम्म मैले खोजी गरिरहेको छु। यसको इतिहासको बारेमा अहिले मैले किताबको नाम भेटाए पनि त्यो किताब अहिलेसम्म हासिल गर्न सकेको छैन। यदि त्यो किताब मैले हासिल गरेको खण्डमा, मैले पाएको खण्डमा त्यो अध्ययन गरेर तपाईँलाई यसको उत्तर दिनेछु। र अर्को कसरी कहिलेदेखि बुद्धले उपयोग गर्न थाले भन्दाखेरि मलाई लाग्छ तथागत बुद्धले वज्रको प्रयोग गर्नु भएको थिएन र यसको सर्वप्रथम प्रयोग 8औं शताब्दीमा गुरु पद्म सम्भवले गर्नुभएको थियो। यो जानकारी गराउन चाहन्छु। र धावा शेर्पाज्यूले लेख्नुहुन्छ, तपाईँको बुद्धिज्मको बारेमा राम्रो इन्फर्मेसन दिनुभयो र तपाईलाई मन्त्रहरू पनि नेपाली लेखेर स्क्रिनमा देखाउनु भयो भए धेरै राम्रो हुन्थ्यो। त्यसलाई टेक हामीले डर्टी भन्नुभएको छ, सायद उहाँले डायरी लेख्नुभयो होला, डायरीमा कपी गर्न सक्थ्यो भन्नुभएको छ। हुन्छ, आगामी दिनमा जति पनि महत्त्वपूर्ण कुराहरू छ त्यो सबै म तपाईँहरूलाई स्क्रिनमा लेखेर देखाउनेछु, जस कारणले तपाईँहरूलाई यसलाई साभार गर्नमा सजिलो होस्। र लोपसम तामाङले लेख्नुहुन्छ, रप्ने कसरी गर्ने त, रप्ने गरेर पनि देखाइदिनुहोस् गुरु, कुन पाठ पढ्ने त भने चाहिँ रप्ने गर्दाखेरि हामीले पढ्नुपर्ने पाठ छुट्टै हुन्छ, यो आफ्नै विधि अनुसार गरिन्छ। र यो कसरी गर्ने भन्दाखेरि यस सम्बन्धी तपाईहरूलाई म भिडियो लिएर सम्पूर्ण रप्ने यसरी गर्नुपर्छ, रप्ने गर्दा यो कुराहरू चाहिन्छ र रप्ने यसरी गरिन्छ भनेर एउटा विस्तृत भिडियो सहित म तपाईहरूसँग चाँडै नै उपस्थित हुनेछु। र वन्दना राईले ज्यूले लेख्नुहुन्छ, टासिदेले गुरु हजुर, खाता एक टाइम युज गरेपछि रियुज गर्न मिल्छ कि मिल्दैन होला? खाता एक टाइम युज गरिसकेपछि रियुज गर्न पक्कै पनि मिल्छ र तपाईले एकपटक युज गरिसकेपछि केवल त्यसलाई फोहोर नहुने गरी सफा स्थानमा राख्नुहोस् र त्यसको बावजुद तपाईले पुनः त्यसलाई युज गर्न सक्नुहुनेछ। र सुजन लामा लेख्नुहुन्छ, टासिदेले गुरु अनि पुराको भन्नुभएछ, पुरानो भइसकेको झण्डा वा लुङ्तालाई के गर्दा उचित होला भन्नुभएको छ। पुरानो भइसकेको झण्डा वा लुङ्तालाई तपाईले सफा स्थानमा राखेर त्यसलाई जलाउनु भयो भने उचित हुनेछ। हामीले पनि गुम्बातिर पुराना लुङ्ताहरू वा झण्डाहरूलाई हामीले सफा स्थानमा राखेर त्यसलाई जलाउने गरेका छौँ। र जीवन रोका मगरले लेख्नुहुन्छ, धेरै धेरै धन्यवाद सर हजुरलाई, जन्म र मृत्यु संस्कार सम्बन्धी प्रष्ट पारेर बुझ्ने मौका दिनुभएकोमा। यो जन्म र मृत्यु संस्कार सम्बन्धी नेपाली लिपि भाषामा पनि आउँदैछ भन्नुभयो। यो किताब कहिलेसम्म आउँछ होला सर? किनकि म बुद्ध धर्मलाई अनुसरण गर्छ, तर हाम्रो जिल्लामा गुम्बा र लामाहरू नभएपछि हामी जन्म र मृत्यु समयमा हिन्दू पण्डितहरूलाई गुहार्नु पर्छ। यो समय मृत्युको पुस्तक नेपाली लिपिमा आयो भने त हामीले पनि अध्यापन गरेर आफै पनि संस्कार गर्न सक्छौं जस्तो लाग्छ भनेर भन्नुभएको छ। जन्म र मृत्यु संस्कार सम्बन्धी नेपाली भाषामा भनेर उहाँले भन्नुभएको जन्म सम्बन्धी त छ, मानिसहरूको न्वारन जन्म भइसकेपछि न्वारन कतिौँ दिनमा गर्ने, कसरी गर्ने, न्वारन गर्दा के के गर्नुपर्छ भनेर नेपाली किताबहरू प्रशस्त पाइन्छ। तर मानिसको मृत्युसम्म पछि भर्दोमा के के हुन्छ त भन्ने विषयमा हाम्रो विद्वान गुरु खेम्बो गाउँ होसेरज्यूले एउटा नेपाली किताब रचना गर्नु, एउटा अनुवाद गर्नुभएको छ। टिबेटन किताबलाई लगभग त्यो बौद्धतिर पाइन्छ, बौद्धको पुस्तकालयतिर तपाईँहरूले खोज्नु भने पाइन्छ, त्यो पढ्नुहोला। उहाँ यो भिडियो चाहिँ खेम्बो थुप्तेन हेसेज्यूले बनाउनु भएको थियो र त्यसमा जीवन रोका मगरज्यूले कमेन्ट गर्नुभएको थियो। र अर्को चाहिँ हाम्रो जिल्लामा गुम्बा र लामाहरू नभएपछि भन्ने छ। गुम्बा निर्माण गर्नका लागि एकल व्यक्तिले लगभग लगभग सम्भव पनि हुँदैन। त्यसमा सम्पूर्ण व्यक्तिहरूको साथ र सहयोग चाहिन्छ। जिल्लाका प्रतिनिधिहरू, स्थानीय प्रतिनिधिहरू र दाताहरूको पनि धेरै सहयोग चाहिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सम्भव भए त गुम्बा निर्माण गर्नुहोस् र यदि त्यहाँ जति पनि लामा गुरुहरू उपलब्ध नभएमा अघि नै मैले भनिसकेँ विभिन्न गुम्बाहरूसँग सम्पर्क गर्नुहोस्, उहाँहरूले स्वयंसेवकको रूपमा विभिन्न गुरुहरू उपलब्ध गराइदिनुहुनेछ। र जन्म र मृत्युको पुस्तक नेपाली लिपिमा आयो भने त हामीले पनि अध्यापन गरेर आफै पनि संस्कार गर्न सक्छौँ जस्तो लाग्छ भन्नुभएको छ। यसमा चाहिँ तपाईँलाई के जानकारी गराउन चाहन्छु भने हामीले मृत्यु गर्दाखेरि मृत्यु संस्कार गर्ने आफ्नै पाठ वाचन गर्छौँ र मृत्यु भइसकेपछि विभिन्न पाठहरू आफ्नै विधि अनुसार गर्ने गर्छौँ र यो सम्पूर्ण अहिले भोट भाषामा नै रहेको छ। यदि तपाईँले भोट भाषा पढेर जान्नुभयो भने तपाईँले गुरुबाट दीक्षा लिनु भएर यो गर्न सक्नुहुनेछ। तर यो अहिले नेपालीमा ट्रान्सलेट भएको कुरा चाहिँ मृत्युपछि भर्दोमा के के हुन्छ भनेर त्यो किताब भनिएको हो। मृत्यु संस्कार नै गर्न मिल्ने खालको किताब चाहिँ अहिलेसम्म नेपालीमा ट्रान्सलेट भएको छैन र यो हजुरलाई म जानकारी गराउन चाहन्छु। र डिआर साकेज्यूले लेख्नु भएको छ, गुरुजी नमस्ते, तपाईँको प्रवचन अति राम्रो। एउटा कुरा वैरोचना बीचमा सेन्टरमा हुनु पर्ने होइन र प्लिज क्लियर गरिदिनु। हजुर, वैरोचना बुद्ध सेन्टरमा नै हो। यसमा के जानकारी गराउन चाहन्छु भने मैले जुन पिडिएफ बुक पाएको थिएँ त्यसबाट किताबमा नोट गर्ने बेला या साभार गर्ने बेला वैरोचना बुद्ध र अक्षोभ्य बुद्धको स्थानमा तलमाथि भएको हुनाले वैरोचना बुद्ध बीचमा नै रहेको, सेन्टरमा नै रहेको कुरा म जानकारी गराउन चाहन्छु र यस त्रुटिको लागि म तपाईँहरू समक्ष क्षमा याचना गर्न चाहन्छु। र यदि यो वज्र वा घण्टी सम्बन्धी भिडियोहरू कसैले हेर्नुभयो भने त्यसको डिस्क्रिप्सनमा अवश्य पनि हेर्नुहोला। त मैले नोट भनेर यसको जानकारी गराएको छु ताकि तपाईँहरूलाई गलत इन्फर्मेसन प्राप्त नहोस् भन्ने उद्देश्यले। र सङ्गे शेर्पाज्यूले कमेन्ट गर्नुभएको छ, टसिदले बिहान साङ कसरी गर्नुपर्छ र के पाठ गर्नुपर्छ भन्ने विषयमा पनि कृपया भिडियो बनाउनुहोला, म आभारी हुनेछु भन्नुभएको छ। बिहान साङ गर्दाखेरि हामीले रियो साङ भन्ने पाठ वाचन गर्छौँ र त्यस पाठ वाचन गरेर नै हामीले साङ गर्ने गर्छौँ। र यसको विषयमा भिडियो बनाउनु भन्नुभयो चाहिँ हुन्छ, म यो पनि तपाईँलाई रियो साङ यसरी गरिन्छ, यो यो पाठ वाचन गर्नुपर्छ भनेर पनि म यो यो तरिकाले यो यो शैलीले पाठ वाचन गर्नुपर्छ भनेर नि भिडियो बनाउने छु। र ऐसेक नेपालले कमेन्ट गर्नुभएको छ, बुद्ध एन्ड ईश्वर एन्ड भगवान फरक भन्नुभएको छ। यहाँलाई के जानकारी गराउन चाहन्छु भने बुद्धलाई भगवान शब्दले हामी सम्बोधित गर्ने गर्छौँ र भगवान शब्दको अर्थ बौद्ध धर्म अनुसार फरक रहेको छ र हिन्दू धर्म अनुसार फरक र अन्यत्र अनुसार फरक रहेको छ। जस्तै उदाहरणका लागि हामी हिन्दू धर्ममा हेर्ने उनीहरूले भगवान शब्दको अर्थ सृष्टिको रचयिता, सृष्टिको संहारकर्ताको मतलबमा अर्थमा प्रयोग गर्छन्, तर हामी बौद्धहरूले त्यसको अर्थमा कदापि प्रयोग गर्दैनौँ। हामीले तथागत बुद्धलाई कहिले पनि सृष्टिको रचयिता, उहाँले यो संसार बनाउनु भएको हो भनेर हामीले कहिले पनि भन्दैनौँ। त्यस कारणले गर्दाखेरि भगवान शब्दको अर्थ बुद्धिस्टमा अर्थात् बौद्ध धर्ममा के हुन्छ भने अर्थात् एउटा भग रागोति भगवा, भगवतोसोति भगवा, अर्थात् जसले राग भङ्ग गर्यो, जसले मोह भङ्ग गर्यो ऊ भगवान हो भनी हामीले यस अर्थमा भगवान शब्दको प्रयोग गर्छौँ। त्यस कारणले गर्दाखेरि भगवान शब्दको अर्थ बौद्ध धर्म र हिन्दू धर्म लगायत अन्यत्रमा धेरै फरक रहेको कुरा जानकारी गराउन चाहन्छु। र तपाईले अहिलेसम्म मैले त्यो भिडियोहरू बनाउनु भएको प्रष्ट रूपमा हेर्नुभएको छ भने त्यो एकचोटि हेर्न पनि म तपाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र मञ्जुश्रीज्यूले लेख्नुहुन्छ, खेम्बोला हजुरको कुरा 100% ठिक लाग्यो हो। हाम्रो देशमा एक दिन भए पनि काटमार गर्ने काम बन्द गर्नुपर्छ। हाम्रो देश बुद्ध जन्मेको भन्छ, तर बुद्धको नियम हाम्रो देश सरकारले कुनै पालना गरेको छैन। यो कुरामा हामी सबैले यो देशको राजनीति गर्ने मान्छेहरूको सबैको कानमा लगेर सुनाउनु पर्छ ल भनेर भन्नुभएको छ। यहाँलाई मञ्जुश्रीज्यू, यहाँलाई के जानकारी गराउन चाहन्छु भने विक्रम सम्वत 2012 साल फागुन 7 गतेका दिन तत्कालीन राजा महेन्द्रले लुम्बिनी भ्रमण गरेर वैशाख पूर्णिमाका दिन नेपालमा हिंसा कर्म पूर्णतः बन्द लगाइएका थियो। तर अहिले जुन वैशाख पूर्णिमामा छ पूर्णतः हिंसा कर्म बन्दै छ छैन त्यो नियम कानूनमा रहेको उल्लेख भएको छैन। तर पनि सन् 2012 साल फागुन 7 गतेका दिन चाहिँ यो नियम तपाईले भन्नुभएको जस्तो एक दिन भए पनि पालना हुन्थ्यो भन्ने खालको नियम चाहिँ पालना भएको छ। तर पनि जति पनि हाम्रो देशको प्रतिनिधिहरू हुनेछ, राजनीतिक कर्मीहरू हुनेछ, उहाँहरूलाई पनि जति पनि बुद्ध धर्मसँग सम्बन्धित कुराहरू छ उहाँहरूले अध्ययन गर्नुहुनेछ भन्ने म आशा राख्दछु। र रेणु श्रेष्ठले लेख्नुहुन्छ, अपाङ्ग भन्नुभएछ, सायद अपाङ्ग लेख्नुभयो होला। अपाङ्ग भएको मान्छेको अपमान गर्दैछ यो बुद्ध दर्शनले। पूर्व जन्मको पापले गर्दा कोही अन्धो र बहिरो हुँदैन, यो गलत हो भन्नुभएछ। कर्मले कोही स्वर्ग पुग्न सक्दैन। 99% कर्म गरे पनि 1% पाप गरे पनि तपाई र म नरक जान्छौँ। 100% राम्रो काम कर्म मानवले गर्न सक्दैन। ईश्वरको अनुग्रहले मात्र मानव स्वर्ग पुग्न सक्छ, कर्मले होइन गुरुजी भन्नुभएको छ। तपाईँको कुरामा म अलिकति असहमत छु, सरी। अपमान गर्दैछ भने हामीले के भनेका छौँ भने बुद्ध दर्शनको मूल सिद्धान्त भनेको प्रत्यय समुत्पादको सिद्धान्त हो, अर्थात् कार्यकारणको सिद्धान्त। अर्थात् पूर्व जन्मको पापले गर्दा कोही अन्धो र बहिरो हुँदैन भन्नुभएको छ। उहाँले पूर्व जन्ममा जस्तो कर्म गर्नुभयो अहिलेको जन्ममा त्यस्तै नै फल भोग्नु पर्नेछ। र यो कसरी थाहा पाउन सक्नुपर्छ भन्दाखेरि कर्म हेतु फलमा पनि धेरै प्रकारको हुन्छ। जस्तै एक नम्बरमा यसै जीवनमा देख्ने र भोग्ने गरेको, र दुई नम्बरमा अर्को जीवनमा देखा पर्ने, र तीन नम्बरमा केही जन्म र जुनी मात्र भोग्नु पर्ने। र के हुन्छ भन्दाखेरि हेतु र प्रत्ययको विषयमा पनि 6 प्रकारको हेतु र 4 प्रकारको प्रत्ययलाई अध्ययन गरी हेर्दा कर्म हेतु फलसँग नजुटेको वस्तु खोजेर पाइँदैन र यो सत्य पनि हो। र त्यसको स्वरूप आर्य नागार्जुनले लेख्नु भएको छ, प्रत्यय समुत्पादसँग सम्बन्ध नभएको वस्तु कतै छैन। त्यसै कारणले गर्दाखेरि अपमान गरेको होइन, यो कर्मको फल हो भनेर हामीले बुझाउन मात्र खोजेको, त्यसलाई अपमानको स्वरूपमा नलिदिनु होला। र 99 कर्म राम्रो गरे पनि 1% पाप गरे पनि हामी नरकमा जान्छौँ भन्नुभएको छ। यो तपाईँले राम्रै सही भन्नुभएछ। हामीले जति पुण्य कर्म गर्छौँ, जति पुण्यका कार्यहरू गर्छौँ, त्यति नै हामीले राम्रो फल पाउने हो र जति नराम्रो गरेका छौँ त्यति नै नराम्रो पाउने हो। र 99% राम्रो काम गरेर 100% हामीले फल प्राप्त गर्नु त्यो असम्भव हो र त्यो पाउँदैन पनि। र तपाईँले भन्नुभएछ स्वर्ग पुग्न सक्दैन भन्नुभएछ। तपाईँले स्वर्गको अर्थ के लिनुहुन्छ? हामी बौद्ध धर्मावलम्बीहरूले मरको मूल लक्ष्य भनेको मोक्ष प्राप्ति अर्थात् बुद्धत्व प्राप्त गर्नु हो। र बुद्धत्व प्राप्त गरिसकेपछि पुनः हामीले यस संसारमा जन्म लिनुपर्ने छैन, छलोकबाट मुक्त हुनेछौँ। र तपाईँले ईश्वर भन्नुभएको छ, ईश्वर पनि हाम्रो बौद्ध दर्शन अनुसार यस सांसारिक भवचक्रमा नै रहिआएको छ, छलोक अन्तर्गत नै पर्दछ। र ईश्वरको देवलोकमा जन्म लिनु कुनै ठूलो कुरा होइन। र देवलोकमा जन्म लिए तापनि जति उसले पुण्य कर्म सञ्चय गरेको छ त्यसको फल प्राप्त गर्नेसम्म मात्रै ऊ देवलोकमा हुन्छ र त्यसपछि ऊ कुन लोकमा जन्म लिनुपर्ने हो त्यसै लोकमा जन्म हुन्छ। त्यसकारणले गर्दाखेरि देवलोकमा जन्म लिनु कुनै ठूलो कुरा होइन भनेर हाम्रो बुद्धिस्ट दर्शनले भन्ने गर्दछ। र ईश्वरको अनुग्रहले मात्र मानव स्वर्ग पुग्न सक्छ भनेर भन्नुभएको छ। यो बिल्कुल गलत हो। मानिसले आफ्नो कर्मको कारणले गर्दाखेरि मात्रै उसले मोक्ष प्राप्त गर्न सक्छ, कुनै पनि ईश्वरको अनुग्रहले होइन। यदि ईश्वरको अनुग्रहले हो भने यतिखेर संसारका सबै व्यक्तिहरू स्वर्ग पुगिसक्नु अर्थात् मोक्ष प्राप्त गरिसक्नु पर्ने हो, तर सकिएको छैन। यो कुरा यहाँहरूलाई म सहर्ष जानकारी गराउन चाहन्छु। र अर्को मैले के प्रार्थना गरेको फल मिल्छ त, धार्मिक एन्ड वैज्ञानिक रूपले 100% प्रमाणित प्रमाण के होला त भन्ने विषयमा माया मोक्तानज्यूले कमेन्ट गर्नुभएको थियो। टासिदेले थुजिछे खेम्बोला भन्नुभएको छ। यहाँलाई म के जानकारी गराउन चाहन्छु भने म एक बौद्ध दर्शनसँग सम्बन्धित अध्ययनरत विद्यार्थी हुँ र मेरो अहिले पढाइ पूर्णत रूपमा सकिएको छैन। मैले जति पनि जानेको छु, बुझेको छु र बौद्ध दर्शन सम्बन्धी अध्ययन गरेर कुराहरू जानकारी हासिल गरेको छु, त्यो हजुर समक्ष बाँड्न र हजुरहरूलाई त्यसको जानकारी दिनका लागि एउटा युट्युब च्यानल खोलेर त्यसमार्फत भिडियो सम्प्रेषण गरेको हुँ। र तपाईहरूले कमेन्टमा खेम्बोला लपनला भनी मलाई सम्बोधित नगर्नुहोस्, किनभने मेरो अहिले त्यो योग्यता छैन, मैले त्यो योग्यता प्राप्त गरेको छैन। त्यसकारणले गर्दाखेरि तपाईहरूले यस नामले मलाई सम्बोधित नगरिदिनु होला। मेरो यो विनम्र अनुरोध छ तपाईँहरू समक्ष। र सुजन लामाज्यूले लेख्नु भएको छ, Khenpo Shri Lama Gurung, he has a brilliant mind and great source of truth knowledge भन्नुहुन्छ। Yes, you are right. उहाँ एउटा बौद्ध दर्शनसँग सम्बन्धित ज्ञाता व्यक्ति हुनुहुन्छ। र बुद्ध लामाले कमेन्ट गर्नुभएछ, photo are not clear, please show one by one photos with name भन्नुभएको छ। मैले मानवको मृत्युपछि बर्दोको यात्रा कस्तो हुन्छ भनेर एउटा प्रवचन र फोटो भिडियो बनाएको थिएँ, त्यसमा फोटोहरू क्लियर भएन भनेर उहाँले भन्नुभएको छ। यसको लागि क्षमा याचना गर्न चाहन्छु। मैले त्यो सामाजिक सञ्जाल फेसबुकमा रहेको फोटोलाई डाउनलोड गरेर त्यसमा प्रयोग गरेको हुँ र त्यस कारणले गर्दाखेरि क्लियर नभएको हुन सक्छ। यदि त्यो फोटोको ओरिजिनल कपी मैले पाएँ भने तपाईहरूलाई पुनः एकाएक गरेर मैले त्यसको फोटो र नामसहित तपाईँहरू समक्षमा प्रस्तुत गर्ने बाचा गर्दछु। र सोनम सेरे भाइज्यूले पुनः कमेन्ट गर्नुभएको छ, पश्चिमेलीहरू बुद्धको शिक्षालाई हिरामोती भन्दा नि एकदम अमूल्य ठान्दछन्। विडम्बना नेपालीहरू यसलाई बुझ्नलाई चेतनाको बिर्को अझैसम्म नि खोलेको छैन, दुःखलाग्दो कुरा हो भनेर भन्नुभएको छ। र श्यामकुमार पाखरिनज्यूले लेख्नुभएको छ, पुराना लामा गुरुहरू भन्दा धेरै राम्रो तरिकाले भन्नुभयो, तर अझै मसिनो केलाएर वास्तवमा बुद्धको भित्री भाव गहिरिएर बुझ्न बुझाउन सक्नुभयो भने अति राम्रो हुन्थ्यो कि, साधु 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 भनेर भन्नुभएको छ। धन्यवाद तपाईँको अमूल्य प्रतिक्रियाको लागि। र बुद्धको भित्री भाव भित्रैसँग गएर केलाएर भन्नुभएको छ। यो चाहिँ तथागत बुद्धको जीवनी विस्तृत रूपमा व्याख्या गरिँदाखेरि आउने कुरा हो र तथागत बुद्धको जीवनी विस्तृत रूपमा ल्याउनको लागि भिडियोहरू बनाएर तपाईँ यस युट्युब च्यानल मार्फत तपाईँहरू समक्ष म उपस्थित हुनेछु। र कम्युनिस्ट are जम्बिज ले कमेन्ट गर्नुभएछ, कृष्णको गीतामा के फरक छ भन्नुहुन्छ। कृष्णको गीतामा धेरै नै फरक रहेको छ। यहाँलाई के जाने, कृष्णको गीता हिन्दू धर्मावलम्बीहरूको धर्म ग्रन्थ हो र यो बौद्धसँग सम्बन्धित छैन। त्यहाँ हिन्दूहरूको जति पनि कुराहरू छ, हिन्दूहरू धर्म संस्कार सम्बन्धी जति पनि कुराहरू छ त्यस सम्बन्धी बताइएको छ। यो बिल्कुलै फरक रहेको छ। र टेकबहादुर लामाले लेख्नु भएको छ, हजुरले दिनुभएको धर्म प्रवचन जानकारी अति नै राम्रो लाग्यो गुरु, धेरै धेरै धन्यवाद छ भन्नुभएछ। तपाईलाई पनि धेरै धेरै धन्यवाद हजुरको यो अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाको लागि। र डिआर साक्यज्यूले लेख्नु भएको छ, धेरै राम्रो गुरुजी, बुद्ध निर्माणको हिस्टोरी धेरै राम्रो लाग्यो, तर I am little bit curious about the date of build the Buddha temple, thank you Guruji भन्नुभएको छ। यसको बौद्ध निर्माणको इतिहास त मैले तपाईलाई बताइसकेको छु, तर यो यही डेटमा निर्माण भयो, यही डेटबाट सुरु गर्यो भन्ने खालको तथ्य अहिलेसम्म प्राप्त नभएको हुँदाखेरि तपाईलाई म यसको जानकारी दिन असमर्थ छु। तर पनि निराश नहुनुहोस्, यसको खोजी कार्यमा लागि परेको छु। यदि यसको उत्तर प्राप्त भएको खण्डमा म तपाईलाई तपाईको यस पर्सनल जिमेल एकाउन्टमा म तपाईलाई कमेन्ट गरेर यसको उत्तर दिनेछु। र डिआर साक्यज्यूले नै कमेन्ट गर्नुभएको छ, नमस्ते लामाजी, अब हामीले बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म के के गर्नुपर्छ स्टेप बाई स्टेप गरी बताइदिनु भएको खण्डमा आभारी हुने थियो। नर्मल बौद्धले गर्ने विधि thank you भन्नुभएछ। बिहान उठेदेखि बेलुकासम्म गर्नको लागि यस भिडियोमा तपाईलाई विस्तृत जानकारी दिँदाखेरि अलिकति भिडियो लामो हुन्छ, तैपनि म तपाईलाई छोटकरीमा के जानकारी गराउन चाहन्छु भने बिहान उठेपछि तपाईले सर्वप्रथम त त्रिरत्नलाई प्रार्थना गर्नुहोस्। त्यसपछि तपाईले त्रिरत्नलाई प्रार्थना गर्दै तीन पटक ढोक्नुहोस्। जस्तै हामीले बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, संघम शरणम गच्छामि भनेर हामीले ढोक्ने गर्दछौँ। त्यसपछि तपाईले ओछ्यान मिलाउनु भइसकेपछि, सफा सुग्घर गर्नु भइसकेपछि तपाईले पानी चढाउनुहोस्। बुद्धको मूर्तिहरू तपाईले एउटा छोपा बनाउनु भएको छ, त्यसमा पानी चढाउनुहोस्, धूप बाल्नुहोस् र त्यसपछि तपाईले राम यम खम भन्दै त्यसमा हामीले भुम्बाको पानी छाप हान्ने भन्छौँ, त्यो छर्कनुहोस्। र यदि तपाईलाई पाठ वाचन आउँछ भने पाठ वाचन गर्न सक्नुहुनेछ र त्यसरी तपाईलाई कुनै मन्त्र आउँछ भने त्यो मन्त्र तपाईले जप गर्न सक्नुहुनेछ। त्यसपछि तपाईको जति पनि बिहानको दैनिक कार्यहरू छ त्यो गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले खाना खाँदाखेरि तपाईले भगवानहरूलाई चढाउनको लागि पाठ वाचन गर्न सक्नुहुन्छ। यदि सक्नु भएन भने तपाईले भित्री मनदेखि हृदयदेखि नै यो खाना म भगवानलाई चढाउँछु भन्ने एउटा भावना गर्नुहोस्, त्यो गर्नुभए पनि हुन्छ। त्यसपछि चिया पिउँदा त्यो हरेक कुराहरू गर्दाखेरि तपाईले छोपा फुल्सी गर्नुहोस्, छोपा चढाउनुहोस्, त्यस्तो कुराहरू हो। र तपाईले साँझमा अघि बिहान चढाउनु भएको छोपाको त्यो तिङको पानी हुन्छ त्यो उठाउनुहोस्। त्यसपछि धुपहरू बाल्नुहुन्छ भने तपाईले धुपहरू बाल्न सक्नुहुन्छ र बेलुका सुत्ने बेला तीन पटक ढोक गर्नुहोस्। अघि चाहिँ बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, संघम शरणम गच्छामि भन्दै आफ्नो सुत्ने ओछ्यानमा तपाईले या पूजा कोठामा तपाईले ढोक गर्न सक्नुहुनेछ। र यही कुराहरू रहेको छ दैनिक छोटकरीमा र विस्तृत रूपमा तपाईलाई एउटा भिडियो नै कसरी गर्नुपर्छ भन्ने एउटा दैनिक दिनचर्याको भिडियो नै लिएर तपाईहरु समक्ष म उपस्थित हुनेछु। र अपेक्षा कार्कीज्यूले लेख्नुहुन्छ, नमस्कार लामाला, मलाई यो घन्टी मन पर्यो, कहाँ पाइन्छ पवित्र भन्नुभएछ। यो घन्टी हामीले ढिल्बु भन्छौँ यसलाई। यो तपाईले बौद्धमा जानुभयो भने, स्वयम्भूतिर जानुभयो भने तपाईले बाटोमा बेच्न राख्नु भएको देख्न सक्नुहुन्छ, तपाईले त्यहाँ किन्न सक्नुहुन्छ। र मोनास्ट्री एन्ड हिमानी गुरुङ ले लेख्नु भएको छ, बुद्ध पूजा विधि जान्न पाए आभारी हुने थिए गुरु भन्नुभएछ। बुद्ध पूजा विधि भन्नाले हामीले बुद्धलाई कसरी पूजा गर्ने त भन्दाखेरि उहाँको गुणहरूलाई सम्झेर, अर्थात् बुद्धका 12 लीलाको बृहत र छोटकरीमा रहेको पाठ वाचन गरेर हामीले बुद्धको पूजा गर्न सक्छौँ। र यो भोट भाषामा रहेको छ र यसको अर्थ नेपालीमा पनि अनुवाद गरिसकेको छ। तपाईले भोट भाषा जान्नु हुँदैन भने नेपालीमा पढेर पनि बुद्धको पूजा गर्न सक्नुहुनेछ। र यदि तपाईले यो प्राप्त भएको छैन भने तपाईले मसँग सम्पर्क गर्नुहोस्, त्यो तपाईलाई उपलब्ध गराइदिनेछु।